विनाशकारी प्राकृतिक आपदाको कारण टीस्टा नदीको किनारमा रहेका सिक्किमका अधिकांश गाउँ तथा बजारहरू पूर्ण रूपमा क्षतिग्रस्त बनेका छन्।
तपाईँले यो ठिक आइबिङ जुन पनि अटल सेतु ब्रिजको मुनि यो ठिक तपाईँको यहाँ धेरै मान्छेहरू पनि छ यो पेट्रोल पम्प छेउमा हाम्रो।
अचानक मध्यरातमा टीस्टा नदीको जलस्तर बढेको कारण ठूलो संख्यामा धनजनको क्षति भएको अनुमान गरिएको छ।
अन्त यो तपाईँले यो बिल्डिङ देख्नुहुँदैछ, यो लगभग बिल्डिङहरू एक स्ल्याब दुई स्ल्याब बिल्डिङहरू मुनिबाट पुगेको छ भने ठिक तपाईँले यहाँ प्लेन जो च्यादरहरू देख्नुहुँदैछ, यो च्यादरहरू देखेको चाहिँ यो चाहिँ एउटा सानो गाउँ नै डुबेको।
पूर्ण रूपमा यस विषयमा तथ्य आउन बाँकी रहे पनि विभिन्न स्थानका भवन, राष्ट्रिय राजमार्ग तथा एनएचपीसी-का बाँधहरूमा भएका क्षतिका दृश्यहरूलाई हेर्दा भयावह क्षतिको अनुमान गरिएको छ।
यो च्यादरहरू देखेको च्यादर होइन, तपाईँको घरको धुरी हो।
यस्तो विकराल अवस्थामा अहिले सिक्किमका विभिन्न सामाजिक सङ्घ संस्था तथा राजनीतिक दलका कर्मीहरू मानवीय सेवामा जुटेको देखिएका छन्।
अनि यसरी गाडीहरू पनि डुबिरहेको छ यहाँनिर र पर मेसिनहरू डुबेको छ। अटल सेतुलाई पनि लगभग तपाईँले यहाँबाट पत्ता पाउन सक्नुहुन्छ।
यस्तैमा एसडीएफ पार्टीको दक्षिण-पश्चिम जिल्लाको टोली उद्धार तथा बचाउ कार्यमा जुटेको बताइएको छ।
र यसरी अब कतिजना के लापत्ता भएको छ के भएको छ त्यो हामी अहिले भन्न सक्दैनौँ।
टोलीका सदस्यहरूले सिङ्ताम तथा रम्फू क्षेत्रको भ्रमण गरी क्षयक्षतिको जायजा लिने तथा पीडित परिवारका सदस्यहरूलाई आश्रय प्रदान गर्ने कार्य गरेको सूत्रले बताएको छ।
रेस्क्यु चलिराखेको छ यहाँनिर सबै कुरो।
प्राप्त जानकारीका अनुसार यस क्षेत्रमा ठूलो मात्रामा भौतिक पूर्वाधारको विनाश भएको छ भने राष्ट्रिय राजमार्ग पूर्ण रूपमा क्षतिग्रस्त बनेको छ। रम्फूबाट ज्याक राईले दिएको जानकारीका अनुसार रम्फूको नदी किनारका आवासीय भवनहरूका 1 तथा 2 तलासम्म लेदोले पुरिएको छ भने यहाँ 100 भन्दा अधिक कच्चा घरहरू पनि पुरिएको अनुमान गरिएको छ। बाढ प्रभावित यस क्षेत्रका मानिसहरूलाई स्थानीय विद्यालय तथा सामुदायिक भवनहरूमा आश्रय दिएको छ भने उनीहरूलाई स्थानीय सामाजिक सङ्घ संस्थाहरूका पक्षबाट भोजन प्रदान गरिँदैछ।
र यसरी पार्टीका सिनियर भाइस प्रेसिडेन्ट छेमा लस्करले पनि
टोलीले सबैभन्दा अधिक प्रभावित रम्फूको आइबिएम, बर्दाङ अनि सिङ्तामको भ्रमण गरेको बताइएको छ।
तपाईँले यो ठिक आइबिङ जुन पनि अटल सेतु ब्रिजको मुनि यो ठिक तपाईँको यहाँ धेरै मान्छेहरू पनि छ यो पेट्रोल पम्प छेउमा हाम्रो। अन्त यो तपाईँले यो बिल्डिङ देख्नुहुँदैछ, यो लगभग बिल्डिङहरू एक स्ल्याब दुई स्ल्याब बिल्डिङहरू मुनिबाट पुगेको छ भने यो ठिक तपाईँले यहाँ प्लेन जो च्यादरहरू देख्नुहुँदैछ, यो च्यादरहरू देखेको चाहिँ यो चाहिँ एउटा सानो गाउँ नै डुबेको। यो च्यादरहरू देखेको च्यादर होइन, तपाईँको घरको धुरी हो। अनि यसरी गाडीहरू पनि डुबिरहेको छ यहाँनिर र पर मेसिनहरू डुबेको छ। अटल सेतुलाई पनि लगभग तपाईँले यहाँबाट यहाँ पत्ता पाउन सक्नुहुन्छ कि कति चाहिँ उयो भएको छ। र यसरी अब कतिजना के लापत्ता भएको छ के भएको छ त्यो हामी अहिले भन्न सक्दैनौँ। र रेस्क्यु चलिराखेको छ यहाँनिर सबै कुरो।